नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र तपाईहरु सम्पूर्ण साथीहरूलाई यो चिसो मौसमको न्यानो अभिवादन पनि छ, किनकि चिसो दिन प्रतिदिन बढ्दैछ। आफ्नो स्वास्थ्यको नि ख्याल गर्नुहोला। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। मैले चाहिँ आज तपाईहरुको माझमा यो मङ्सिर महिनामा भएका, मङ्सिर त सकिया छैन तर पनि यो मङ्सिर महिनामा घटेका विभिन्न घटनाक्रम र विभिन्न विषयवस्तुसँग समेटेर महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तरहरू तयार पारेको छु। म त्यो तपाईहरुको माझ राख्नेछु। तपाईहरुलाई भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अब म भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, एनपीएलमा विकेट लिने पहिलो खेलाडी को हुन्? एनपीएलमा विकेट लिने पहिलो खेलाडी को हुन्? यसको उत्तर रहेको छ ललित राजवंशी, जनकपुर बोल्ट्सका रहेका छन्। र एनपीएल को पुरा रूप भन्दाखेरि नेपाल प्रिमियर लिग हो र यो चाहिँ जनकपुर बोल्ट्सले जितेको छ। त्यसैगरी एनपीएल को 2024 को चाहिँ यो पहिलो संस्करण हो र एनपीएल को आयोजक चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल अर्थात् क्यानले चाहिँ गरेको थियो। यो चाहिँ 2081 मङ्सिर 15 देखि पुस 6 सम्म हुनेछ। यो चाहिँ काठमाडौँको त्रिवी क्रिकेट मैदानमा चाहिँ यो हुँदैछ। सबै साथीहरूलाई यस बारेमा त पुरै अपडेट होला, धेरै साथीहरूले यो खेल पनि हेर्दै हुनुहुन्छ होला। त्यसै गरी अर्को प्रश्न रहेको छ, यो पनि समसामयिक रहेको छ, नेपालमा अभिलेख भएका चराका प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 897 पुगेको छ। नेपालमा अभिलेख भएका चराको प्रजातिको सङ्ख्या दिनदिन थपिँदैछ। यो चाहिँ अपडेट भइरहनुपर्छ यसमा चाहिँ। अर्को प्रश्न रहेको छ, एनपीएल को ट्रफीको अनावरण कहिले गरेको थियो? एनपीएल को ट्रफीको अनावरण चाहिँ विक्रमसम्म 2081 मङ्सिर 10 मा गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081 सम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ? यसको उत्तर रहेको छ रु 22 खर्ब 32 अर्ब। हालसम्मको उच्च विदेशी मुद्रा सञ्चित चाहिँ नेपाल राष्ट्र बैंकमा रहेको छ। यो रिपोर्ट चाहिँ 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको रिपोर्टमा चाहिँ 22 खर्ब 32 अर्ब चाहिँ विदेशी मुद्रा सञ्चित रहेको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यो रिपोर्ट रहेको छ। अर्को प्रश्न रहेको छ, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? यसको उत्तर रहेको छ भिक्टोरिया केजर थेल्भिक रहेका छन्। मिस युनिभर्स 2024 को ताज पेरिन सफल प्रतिभा। अर्को प्रश्न रहेको छ, हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेना अध्यक्ष को हुन्? हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेना अध्यक्ष को हुन्? यसको उत्तर रहेको छ उपेन्द्र द्विवेदी, 2081 मङ्सिर 5 देखि 9 सम्म, तदनुरूप सन् 2024 नोभेम्बर 20 देखि 24 सम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ, बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ बैंककमा, बैंकक थाइल्यान्डमा भयो। सन् 2024 नोभेम्बर 19 देखि 21 सम्म चाहिँ बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन चाहिँ सम्पन्न भयो। अर्को प्रश्न त रहेको छ, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ हरिणी अमरराजसूर्य। सन् 2024 नोभेम्बरमा चाहिँ श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुन सफल राजनीतिज्ञ हुन्। अर्को प्रश्न त रहेको छ, जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 मङ्सिर 3 देखि 5 सम्म, सन् 2024 नोभेम्बर 18 देखि 20 सम्म काठमाडौँमा चाहिँ जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलन चाहिँ सम्पन्न भयो। अर्को प्रश्न रहेको छ, भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र कहिले परीक्षण गरेको हो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बरमा चाहिँ भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 अलिकति साथीहरूले मिस्टेक भइरहेछ, 2081 मङ्सिर 2 मा चाहिँ भएको। त्यसै गरी प्रश्न रहेको छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको? नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 मङ्सिर 2 मा गरेको। नेपाल टेलिकमले चाहिँ ग्राहक सेवामा सुधार ल्याउने उद्देश्यले रोबोट प्रविधिको सुरुवात चाहिँ विक्रमसम्म 2081 मङ्सिर 2 मा गरेको। अर्को प्रश्न रहेको छ, विश्व जैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 18 देखि 24 सम्म। सन् 2024 को नारा चाहिँ प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ आजैबाट रोकथाममा जुटौँ भन्ने रहेको छ नारा। अर्को प्रश्न रहेको छ, विश्व शौचालय दिवस कहिले मनाइन्छ? विश्व शौचालय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 19 मनाइन्छ। नेपाल 2076 साल असोज 13 गते खुल्ला दिशामुक्त राष्ट्र चाहिँ घोषणा भएको। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% अझै खुल्ला शौचालय गरिएको पाइएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको? राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 मङ्सिर 5 देखि 7 सम्म चाहिँ राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी भएको थियो। अर्को प्रश्न रहेको छ, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीतकार कालीप्रसाद रिमाललाई प्रदान गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024बाट प्राप्त गर्ने नेपाली राजदूत को हुन्? यसको उत्तर रहेको छ तपस अधिकारी रहेका छन्। प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत चाहिँ तपस अधिकारी रहेका छन्। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका कुन हो? नेपालमा पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका कुन हो? यसको उत्तर रहेको छ रोल्पाको सुकीदह गाउँपालिका रहेको छ नेपालको पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ असोज 12 मा। विक्रमसम्म 2068 सालदेखि चाहिँ यो मनाउन थालिएको। साथीहरू, भिडियो मैले अलिकति छोटो राखेको छु किनभने तपाईँहरूले अलिकति छोटो छोटो भिडियो बनाउनुहोस् भन्ने कमेन्ट गर्नुभएको हुनाले चाहिँ मैले त्यही अनुसारै अलिक छोटो छोटो समसामयिक विषयवस्तुलाई चाहिँ राखेर भिडियो तयार पारेको।